हेलो, जय मसीह, सबैजनालाई नमस्कार। तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि म लक्ष्मण गुरुङको युट्युब च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि आजको विशेष भिडियो चाहिँ के लिएर आएको छु भने, आज चाहिँ हाम्रो चर्चबाट चाहिँ हामी यसो अलि जवानहरू चाहिँ होइन धेरै पछि चाहिँ केही सेकुवाहरू चाहिँ पोलेर खाउन त भन्ने प्लानिङ राख्नुभएको थियो त अहिले। सो आज बेलुका चाहिँ त्यो हुनेछ। हामी आज सेकुवा होइन, सेकुवा पोलेर खाने भनेर एकदमै एकदमै होइन यो बेलुकाको समयमा भेला भइसकेको छौँ सबैजना। अनि आज चाहिँ खत्रै सेकुवा हुन्छ होइन।
ओए किन चलेको?
खै मलाई चाहिँ थाहा छैन, म भर्खर आएको, मासु चाहिँ के के को थाहा याद भएन।
किन चल्या? एन्ड्रु त्यो झर्छ है अहिले।
टक्क ढुङ्गामा होइन दाउरा साउरा
यता आऊ ल, यता बस सबैजना आऊ, तिमीहरू यहाँ बस।
सेकुवाको लागि आगो फुक्दैछु म चाहिँ यहाँ, आगो जल्दैछु है। दाउराहरू टक्क लगाएर जसो तसो आगो चाहिँ बल्न चाहिँ बल्यो है। म त गान्द्रुक पो बनाइरहेछु है आजको तरकारी, गान्द्रुक अनि मनाङको लोकल आलु टक्क लगाएर हेर्छ बहिनीहरू। गान्द्रुकमा त प्याज मिठो हुँदैन नि।
तिम्रो प्रेमले मलाई हाँस्न सिकायो, तिम्रो प्रेमले
सेकुवा खाने कार्यक्रम भइरहेको छ हाम्रो चाहिँ, टक्क लगाएर चट्ट लगाएर बसाइ सरम कि
यो चाहिँ यसमा चाहिँ हुन्छ जस्तो लाग्दैन होइन।
टक्क सेकुवा बनाइसकेको छ हामीले चाहिँ अहिले। सस
ए यसलाई यस्तो यस्तो गर्नु
यो चाहिँ चिकन हो, चिकन।
तिमीहरू यहाँ बसेर दुईजना बस्यो, अरू सबै यता बस।
ल बाबु तैँले गर्दैन।
सिधा पनि राख है, यो भित्र पनि पाक्नु।
ए बोक्दै आएर म।
प्रभु हामी धन्यवाद दिन्छौँ। आफ्टर लङ टाइम यसरी ग्यादरिङ हुने मौका पाएका छौँ। It's not about us Lord, प्रभु हाम्रो कारणले होइन, it's about you. तपाईँको प्रेमको कारणले, तपाईँले जुन प्रेम हामीलाई गर्नुभएको छ त्यो प्रेम महान छ। र यसरी हामी खास यहाँ भेला हुनको कारण एकअर्काबाट सिक्न सिकाउनको लागि र हामीसँग भएको थोरै पकेट मनीले एकअर्कालाई भेला गरेर हामी यो केही मासुहरू ल्याएका छौँ, खाना बनाउँ, रमाइलो बनाउँ र यसबाट चाहिँ हामी खाने। प्रभु आशिष दिनुहोस् हाम्रो भण्डारमा तिमीहरू आशिष होस्। र तिम्रो छोराछोरी जो बाहिर बनाउँदै हुनुहुन्छ उनीहरूको जीवनमा पनि तपाईँको आशिष भएको होस्। प्रभु धन्यवाद छ येशू ख्रीष्टको नाममा।
आमेन।
फेरि एउटा कार्टुन पनि ल्याउनुपर्छ होला हौ। त्यो राम्रोसँग एउटा कार्टुन बक्स।
किन त्यहाँ अनि हिँडेको?
गाडी नै पाएछ त फेरि।
डुम्रेबाट पाइरहेको थिएन। कस्तो भएको भने बल्छीमा झऱ्यो, अनि एउटा डिलक्स गाडी आएर रहेछ।
उसलाई भन्नु।
यसो ठ्याक्क क्रस गर्ने बित्तिकै एउटा
5 मिनट बाँकी छ।
भोलि हुनलाई 5 मिनट बाँकी छ।
हो र दाइ।
चपायो सक्छ सक्दैन कि तिमी बक्किन नखायो
कस्तो भयो दाइ? दाइ कस्तो भयो? खतरा।
तपाईँ त देब्रे आँखातिर हेर्नुहुन्छ,
खै गर्ने त मल्ला दिदी, माला माला गर्ने त फेरि माला फेरि गर्ने त।
डेरी भन्दैला फेरि डेरी भन्दैला भनेको कि
कस्तो भयो?
भनेको कसम
हँ? मिठो?
अघि है ए
ए
दाँत
जनक दाइ कस्तो भयो?
दाइ
दाइ निन्द्रा तालमा हान्नुभयो।
प्रश्न गर न केही,
इस्माइल त कडा छ है।
प्रश्न गर न।
हजुर
अघि कुरा डाउट प्रश्न गर्ने हुन्छ नि त।
कस्तो लागिरह हजुरलाई? हजुरलाई कस्तो लागिरह?
मलाई त एकदम राम्रो लागिरह, मासु एकदम मिठो छ।
मासु कस्तो छ?
अनि अरू
सपना लङ टाइम छ है, चुइङ्गम जस्तै।
मलाई अघि कुरा डाउट दिए दाइ।
तिमीलाई कस्तो लाग्यो हाम्रो गिटारिस्ट ड्रमर? कस्तो लाग्यो?
एकदम
ठिक छ?
त्यही त होइन,
म लेख्दैछु।
तपाईँ
ए देखे देखे यस्तो हो क्या, यस्तो यहाँ पछाडि डिस्प्ले हुन्छ। यामा भयो, तपाईँ त आइफोनले पनि नराम्रै देखिनु भयो। चुइङ्गम जस्तै भयो क्या, चबाउँदा चबाउँदा
ल चुत्यानो हेर्नु नि, हेर्दिनँ।
सकिँदै सकिन्न है विशाल दाइ।
सुन न, त्यो स्टोरेज फुल गर्नको लागि होइन एकदम प्रपर भ्लग बनाउने है त। यता हेर्नु त है।
हस् एकदम।
छाला त्यो सुकाएर राखेको छाला हुन्छ नि दसैँमा, त्यही चलाएको छ। त्यसपछि।
हामी चाहिँ अहिले रातिको कति बजे अरे? 3 होइन, रातिको 3 धमाधम ड्युटी भइरहेको छ होइन। अनि यता टक्क लाएर हाम्रो सरहरूको ड्युटी
खाइसी यति त गर्नै पर्यो,
खाइसकेपछि गर्नै पर्यो। गुड जब। काम भनेको सानो तिनो सानो ठुलो केही पनि हुँदैन।
हुँदैन। हो।
गुड जब। अनि ए यता चाहिँ पुरै सरसफाइ भइसकेको रहेछ। हरि ए धन्नै नाकमै ठोकेन यसुको। आज चाहिँ हामी रातभरि बस्ने प्लानिङमा भयो। अनि त्यही भएको कारणले चाहिँ होइन राति धमाधम काम हुँदैछ। अघि हामीले खाएको भाँडाकुँडाहरू थियो नि त टन्नै, त्यही भएर सबै आफ्नो आफ्नो कामतिर सरसफाइहरू सब भइसक्यो। अनि म नि अब बिरामी मान्छे तपाईँहरूलाई थाहा नै छ होइन। अनि के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ एकदमै गाह्रो हुन्थ्यो होइन, धेरै समस्याहरू थियो। जब मैले चाहिँ प्रभु येशूमा विश्वास गरेँ अनि प्रभुले चाहिँ मलाई धेरै उद्धार गर्नुभयो, धेरै कुराहरूबाट होइन, आत्मबलहरू अनि धेरै शक्ति अनि तागत होइन, धेरै कुराहरू दिनुभयो होइन। एकदमै खुसी छु म चाहिँ, धन्यवाद एकदमै धेरै प्रभु राजालाई चाहिँ। अनि त्यही नै हो, प्रभुमा चाहिँ असम्भव केही पनि छैन, विश्वास मात्र गर्न सक्नुपर्छ होइन, हरेक कुरा सम्भव छ। अनि त्यही नै हो, एकदमै रमाइलो भयो होइन। अनि म चाहिँ त्यही हो, धेरै कुरा जे कुरा पनि धेरै खान मिल्दैन, अनि अलिअलि यताउता खाने। अनि त्यही नै हो, प्रभुको लागि अगाडि बढ्ने कोसिसमा भनौँ होइन। अनि सबै धमाधम कामहरू भइरहेको छ भित्र।